फेनोफाइब्रेट भन्ने औषधि जुन छ, फेनोफाइब्रेट औषधिको बारेमा कसरी खाने, कति डोज हो र कसरी चाहिँ यसका साइड इफेक्टहरू के कस्ता हुन सक्छन्, कस्ता बिरामीहरूले नखाने, डाक्टरहरूद्वारा कस्ता बिरामीलाई प्रिस्क्राइब गर्नुहुन्छ भन्ने विषयमा म आज हजुरहरूसँग छलफल गर्दैछु। फेनोफाइब्रेट भन्ने औषधि मैले अघि नै भनिसकेँ, यदि हजुरहरूको ट्राइग्लिसराइड 500 पुग्यो अथवा त्योभन्दा पनि बढी पुग्यो भने यो जुन कोलेस्ट्रोल जुन लिपिड जुन शरीरमा हजुरको छ त्यो लिपिडलाई यसले कम गर्ने गर्छ। त्यही जुन लिपिडको तत्त्व हो ट्राइग्लिसराइड, त्यो लिपिडको तत्त्वलाई कम गर्नको लागि यो औषधि चलाइन्छ, डाक्टरहरूद्वारा यो औषधिलाई लेख्नुहुन्छ। अब यो लङ टर्म चलाउने दबाई होइन, यो सर्ट टर्मलाई चलाइने गरिन्छ। र यो चाहिँ यसले फेरि के गर्दैन भन्दाखेरि यसले हार्ट एट्याकहरूबाट जुन ट्राइग्लिसराइडहरू बढी भएर हुन गएको जुन हार्ट एट्याकहरूलाई चाहिँ यसले कम गर्ने गर्छ, हार्ट एट्याकहरू हुन दिन्न। तर मुटुका बिरामीहरूलाई प्रायःजसो यो डाक्टरहरूले लङ टर्म चलाउनुहुन्न, यसलाई लामो समयसम्म चलाउनुहुन्न।